नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले गुलबकावलीको कथा भाग 10 लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। यो कथालाई कुन माध्यमबाट सुन्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला, कहाँबाट सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै लागौं कथा गुलबकावलीतर्फ, भाग 10। राजकुमार मदन सेनलाई थुनामा राखे पनि भिन्न स्थानमा राखेका थिए। तिनको खानपिनको उत्तम व्यवस्था भए पनि पहरा चाहिँ कडा थियो। कतैतिरबाट पनि त्यहाँबाट उम्कने बाटो थिएन। अरू दुःख खपे पनि प्रियतमासित भेट्न नपाएको कष्टले पानीबाट झिकेको माछा झैं छटपटिन्थे। राजा कहाँबाट दिनहुँ मानिस आएर चित्रावतीसित विवाह नगरी तिमी यहाँबाट मुक्त हुन सक्दैनौ भनी सम्झाउने चेष्टा गर्दथे। ऊ चाहिँ मैले मर्नै परे पनि विवाह गर्न तयार छैन भन्ने उत्तर दिन्थे। यसै क्रमले पाँचौं रात प्रियतमाको सम्झनाले रोई कराई कल्पी आधा शरीर पार्न लागे। आधा रातमा निन्द्रा नलागेर फलामे डन्डी लागेको झ्यालमा उभि रोइरहेका थिए। केही बेरमा थाकेर त्यहीँ बसी छाती समातेर बरबराउन लागे, हे विधाता, आज मलाई यो कस्तो परिस्थितिमा ल्याएर उभायो। अब यस्ता अवस्था कि प्रियतमाको भेटघाटले चित्त शान्त हुन्थ्यो, त्यो पनि खोसेर लियो। अब म के गरेर कसरी मन शान्त गराउँ? म निर्दयको जालमा अल्झिए। ती चित्रावतीलाई कसरी स्वीकार गरौँ? बकावलीले के भन्नेछन्? तर म के गरौँ? यिनको भनाई स्वीकार नगरी प्रियतमासित मेरो भेटै हुनु अत्यन्त कठिन छ। त्यो कष्ट सहने हो कि उपस्थित दुःख खप्ने हो, निर्णय गर्न सकिरहेको छैन। हे हृदयकी स्वामिनी, हे मेरी नयनकी तारा, अब तिम्रो वियोग सहने शक्ति ममा छैन। हे ईश्वर, दया गर। यस्तै अनेक करुणा विलापमा सारा रात बितेर गयो। त्यस दिन पालो बसेको एउटा दयालु अधिकारी हुनाले रातभरि राजकुमारको कष्ट र विलाप सुन्यो। भोलिपल्ट बिहान राजा कहाँ गएर त्यसले बिन्ती चढायो, सरकार, त्यो थुनामा परेको बन्दी दिन रात रोई कराई मात्र रहन्छ। एकछिनको निम्ति पनि त्यो शान्त रहन्न। आज रातभरि रोएर अनि घरिघरि कराएर बितायो। अब त्यसलाई छाडिदिने होइन भने अपहत्या गर्न बेर छैन। व्यर्थमा त्यसको हत्याको पाप सरकारले बोक्नु पर्नेछ। त्यसको कुरा सुनि राजाले केही उत्तर दिएनन्, तर त अहिले जा, यस विषयमा म विचार गर्नेछु भनेर पठाए। अनि महारानीलाई डाकेर सारा स्थिति बुझाई छोरी कहाँ पठाए। उनी गएर छोरीलाई भनिन्, त्यो बन्दी केही गरे पनि विवाह गर्न तयार छैन। हामीले अनेक यत्न गरिसक्यौं, केही पनि सुन्दैन। अब एकपटक त आफै गएर त्यसलाई आकर्षित गर्ने कोसिस गर। आमाको कुरा सुनेर चित्रावतीको चित्त प्रसन्न भयो। आफ्ना तिनैजना सखी लिएर सर्वाङ्ग सुसज्जित भई बन्दीगृहमा राजकुमारलाई भेट्न गइन्। राजकुमार मदनसेन एक्लै टाउको निहुराई बकावलीको विरहमा बौला जस्तै भइरहेका थिए। तिनले आएका सुन्दरीतर्फ दृष्टि उठाएर हेर्दा पनि हेरेनन्। राजपुत्री चित्रावती तिनको निष्ठुरता देखेर पहिले त हताश जस्तै भइन्, तर पछि मनमा धैर्य धारण गरेर उनले आफूतिर नहेरे पनि आफै लाजमय त्यागेर नजिक गइन् र प्रार्थना गर्न लागिन्, हे प्राणनाथ, हजुरको हृदय यस्तो ढुङ्गा झैँ होला भन्ने त मैले अनुमान पनि गर्न सकेकी थिएन। यति भन्न साथ भूमिमा लडीबडी गरेर छटपटाउन लागिन्। तिनको त्यस्तो दयनीय अवस्था देखेर मदन सेनको मनमा दया लागेर आयो अनि आफ्नो दुःख जति सबै बिर्सेर हत्तपत्त नजिकै आई बिस्तारै उठाएर आफ्नो काखमा लिए। आफ्ना प्रियतमको काखमा आफूलाई देखेर चित्रावतीको आँखाबाट आँसुका धारा बग्न लागे। बुद्धिमान मदन सेनले त्यसै बखत मनमा नै विचार गरे, यिनको प्रेम पात्र नबनी यहाँबाट उम्कने मौका पाउनु असम्भव छ र यहाँबाट नउम्की बकावलीलाई भेट्ने आशा पनि दुराशा नै हुनेछ। यति सोचेर चित्रावतीलाई प्रेमपूर्वक अङ्कमाल गरी भने, हे सुन्दरी, तिम्रो दुःख र विरह वेदना देखेर मेरो चित्त काटिएर आयो। अब म सहन सक्दिन। तिमी जुन काम गरेर प्रसन्न हुनेछौ त्यही काम गर्न तयार छु। अब तिमी दुखी नहौ। आफ्ना आँखाबाट यी मोतीका थोपा नखसाल। हेर, म तिम्रो खुसीको लागि जे गर्न र जे भने पनि मान्न तयार छु। राजपुत्रको यस्तो मिठो वचन सुनेर प्रेममा विह्वल भएकी ती सुन्दरीले तिनका घाँटीमा दुवै हात राखी मुखमा चुम्बन लिइन्। तिनकी सखी निर्मलाले तुरन्त गएर महाराजा र रानीलाई बिन्ती चढाई, हाम्री मैयाले आफ्नो इच्छित फूल टिपेर पोल्टो भर्दै हुनुहुन्छ। उहाँलाई जे वस्तुको चिन्ता थियो त्यो एक क्षणमै प्राप्त भयो। निर्मलाद्वारा त्यो समाचार सुनेर राजा रानी दुवै प्रसन्न भए र राजाले तत्काल राजपुत्रलाई झ्यालखानाबाट छुटाई स्नान गर्न पठाए। राजकुमार स्नान सकेर स्वच्छ लुगा लगाई राजा कहाँ आए।
महाराजले बडो प्रेमसित मदन सेनलाई सिंहासनमा बसालेर कुशल मंगल सोधे। ज्योतिषीहरूले त्यसै दिनको लगन निकाले। महाराजले आफ्ना वंश परम्परा अनुसार इच्छा नभएको र चिन्ताग्रस्त राजकुमार मदन सेनको विवाह चित्रावतीसित गरिदिए। साथै चपला र निर्मलाको पनि सिउँदोमा सिन्दूरको रेखा कोरियो। रात परेपछि मदन सेन चित्रावतीको शयन कक्षमा उपस्थित भए। निर्मला र चपला पनि सेवामा त्यही आई उपस्थित भए। मदन सेनलाई हाँस ख्याल र प्रेम विषय कुनै चर्चा गर्ने कति पनि इच्छा थिएन। कुन बेला र कसरी यहाँबाट उम्केर प्रियतमा बकावली कहाँ पुग्न पाइएला भन्ने मात्र ध्यान थियो। त्यसैले कसैसित नबोली शिर निहुराएर बसिरहेका थिए। चपला र निर्मलाले अनेक प्रकारका हावभाव कटाक्ष गरे। त्यो सबै बुझे पनि उनले कुनै चेष्टा गरेनन् वा आँखा मास्तिर पारेर हेर्दा पनि हेरेनन्। निर्मलाले व्यङ्ग्य गर्दै भनिन्, पाकेको फूल रस भरिएर तयार भएको भेट्टाएर पनि त्यो फूल खान नखोज्नेलाई पुरुषत्वले हीन भन्ने कि रसिकता शून्य भन्ने मैले विचार गर्न सकिन। निर्मलाका कुराको पनि उनले केही उत्तर दिएनन्। केवल लामो सास फेरेर बिस्तारै उठी बाहिरतिर निस्किए। तिनैजना सुन्दरीहरू निराश भएर परस्पर मुखामुख गरी छक्क परे। एक प्रहर जति रात बितिसकेको थियो। मदन सेन गंगाको किनारै किनार सरासर बकावली भएको मन्दिरमा पुगे। 7-8 दिनदेखि आफ्ना प्रियतमालाई देख्न नपाएकी बकावली आत्तिएकी थिइन्। आज पनि उनैलाई सम्झेर मनमा नै दुखी भइरहेकै थिइन्। त्यही माथि तर्कायो, हे प्राणनाथ, हजुर कता अन्तर्धान हुनुभयो? हजुर कुनै आपत्तिमा गाडिनु भयो कि कुनै शत्रुको छल कपटमा अल्झिनु भयो कि? म कसरी हजुरको समाचार प्राप्त गरौं? मेरो कलेजा टुक्रा टुक्रा भइरहेको छ, हृदयमा आगो दन्किरहेछ। म कसरी मन शान्त पारौं? हे विधाता, यो कस्तो आपदमाथि आपद थपिदियो। हे प्राणधन, छिट्टै आएर चन्द्रमुखको दर्शन देऊ र म विरहिणीको चित्त शान्त गराऊ। बकावलीले त्यति तर्क गर्न साथ मदन सेन पुगे। तिनलाई देख्न साथ तिनको शरीरमा प्राणको सञ्चार भए झैँ भयो। दुवैले परस्पर अङ्कमाल गरे र प्रेम प्रदर्शन गरेपछि राजकुमारले आफू आउन नपाएको कारण बताउन मात्र मुख खोलेका थिए कि बकावलीका नजर तिनका हात पाउमा परे। विवाहमा लगाएको बुकुवाको रंग र मेहेन्दीको रात देखिन्। अकस्मात तिनको मनमा ती उपस्थित हुन नसकेको कारण स्पष्ट झल्कियो। खुसीले कमल पुष्प झैँ भएको अनुहार अकस्मात रातो भएर आयो। वियोगको पीडाभन्दा पनि बढ्ता शरीरलाई व्याकुल पार्न थाल्यो। सहन कठिन भएर आँसुका धारा बगाउँदै भनिन्, स्याबास मेरा जीवन धन, हजुरले त निकै उत्तम काम गरेर आउनुभएछ। आउन पनि यत्तिका दिनपछि आउनुभयो र मेरो चित्त प्रसन्न पार्ने रंग पनि ल्याउनुभयो। यस संसारमा प्रेमीको नाम सधैँका लागि डुबाउनुभयो। स्नेहको सफा रंगमा कालो पोतिदिनुभयो। सावधान, अबदेखि म प्रेमी हुँ र प्रेम गर्न जान्दछु वा त्यसैमा जीवन दिन पनि सक्छु भन्ने अभिमान कहिल्यै नगरे पनि भयो। अब माया प्रीति प्रकट गर्नु कसैको सामु नजानुहोला। अफसोस, प्रेमिका चाहिँ एक्ली विरहमा ढडोस्, उता प्रेमी चाहिँ आनन्दका धुम मचाओस्, श्रृङ्गारको बिछोना सजाओस्, दुखिना विवाहको हर्षरूपी जलमा स्नान गरेर आनन्द मनाओस्। म चाहिँ ढुङ्गाकी भएर यहाँ लाचारी अवस्थामा रोइरहन्छु। हजुर चाहिँ कुनै चञ्चलाक्षी कामिनीको काखा तातो पारेर स्वर्गीय आनन्द पाउनुहोस्। योभन्दा बढ्ता हामी दुवैको मायाप्रीति अरू के हुन सक्दछ? हे मेरा प्राणधन हजुर, यति छिट्टै यस्तो निर्दय कसरी बन्न सक्नुभयो? हजुरलाई कसले मोहनी लगायो? हजुरलाई कुन पापिनीले आफ्नो पन्जामा पारी? हे स्वामी, जहाँ चाहछ त्यहाँ मिलनको राह स्वयं आइपुग्छ। अबदेखि कहिल्यै नभन्नुहोला, कसैलाई पनि यस्तो धोका नदिनुहोला। मेरो चित्तमा विरहको आगो दन्किरहेछ। हजुर चाहिँ आनन्दमा निमग्न भएर भोग विलासमा लाग्नु भएको छ। मैले बाँच्नु पनि धिक्कार हो, मैले हजुरको आशा गरिरहनु पनि धिक्कार हो। बकावलीका यस्ता कुरा सुनि राजकुमार दुःख, क्षोभ र ग्लानीले विकल भई भूमिमा लडीबुडी गरेर रोई भन्न लागे, हे मेरी हृदयकी तारा, मेरी जीवनकी सहारा, यस्तो सानो विचारलाई विशाल हृदयमा स्थान नदेऊ। मेरो पनि विचार गरेर विवेक विचार लेऊ। हुन त यो मर्त्यलोकमा निकै प्रसिद्ध राजकुमार हुँ। म जस्ता प्रतापी राजपुत्र आजसम्म जन्मेको होइनन्। यस्तो व्यक्ति भए पनि तिम्रो त मोलै नहाली, किनकि दास, नोकर, सेवक जे भने पनि हुँ। एक पैसा पनि नलिएको बिना मूल्यको ताबेदार हुँ। म गद्दीको स्वामी हुने बादशाहको औकात भएको मानिस हुँ। म गद्दीमा बसेर संसारभरिलाई हुकुम दिने व्यक्ति हुँ। तर हे मेरी अनन्य प्रियतमा, तिम्रो म दासी हुँ। मेरो शरीरमा तिम्रो अधिकार छ। मेरो प्राण तिम्रो हातमा छ। म निकै समयदेखि तिम्रो हातमा बिक्री भइसकेको छु। हिजो आज विधाताले मलाई बौला तुलाइरहेछ। मेरो मनमा जहिलेदेखि तिमी आयो, मेरो नयनमा जबदेखि तिमीले आसन जमायो, त्यसै दिनदेखि मलाई तिमी बाहेक अरू केही पनि मन पर्दैन। कुनै वस्तुमा पनि मेरो चित्त ठहर्दैन। कुनै निकै सुन्दर वस्तुमा पनि मन लोभिन्न। तिम्रो समान स्वच्छ, उज्जवल र सुन्दर मुख पनि यस संसारमा कसैको नहोला। तिमीप्रति मेरो सम्पूर्ण अङ्ग नै समर्पण छ। हे प्यारी मनमोहिनी, तिमी बाहेक मेरो यो जीवन रहेसम्म अरू कसैसित पनि मेरो मन अल्झन वा रमाउन सक्दैन। फेरि तिमी समान रूपवती सुन्दरी अन्य कोही छैनन्। तिमी यस्ती छौ भन्ने कुरा केवल म मात्र जान्दछु। मेरो होस ठेगानमा रहेसम्म मेरो नयन तिमी बाहेक अरू कसैमाथि पर्न सक्दछ? त्यस्तो ममाथि तिमी अन्याय भरिरहेकी छौ। धन्य हो। हे प्यारी, म प्रति अन्यथा चिताएर तिम्रो स्वच्छ मन मैलो नपार। म तिम्रो आज्ञाको विरुद्ध कहिले पनि केही गर्न सक्दिन भन्ने विश्वास गर। तिमीले आज्ञा दिए म समुद्रमा हाम फाल्न तयार छु। मेरो प्राण तिम्रो हातमा छ। मैले कसैसित पनि कुनै सम्बन्ध राखेको छैन। तर के गर्ने, म विवश भएँ। झ्यालखानामा कैद गरिए। मलाई विवाह गर्न सपनामा पनि मन थिएन। ती निर्दयीहरूले बलपूर्वक मलाई कष्ट दिए। विवाह नगरी उम्कने उपाय पनि देखिन। लाचार भएर स्वीकार गरे। तिमी नै भन, मेरो यसमा के अपराध छ? मैले अस्वीकार गरेको भए तिमीलाई भेट्न कदापि पाउने थिएन। म उता त्यो झ्यालखानमा मर्ने थिएँ। यता तिमी मेरो विरहमा यो मन्दिरमा छटपटाई मर्ने थियौ। मेरो समाचार तिमीसम्म पुग्ने कुनै आशा थिएन। केवल मैले आफ्नै जीवनको मात्र हानि देखेको भए म यो कुरा कदापि स्वीकार गर्ने थिएन। कदाचित म मरेको भए तिमी पनि बाँच्ने थिएनौ। यही डरले गर्दा मैले यो नगर्ने काम गर्न कर लाग्यो। राजपुत्रको यस्तो कुरा सुनेर पनि बकाउलीको रिस शान्त भएन र तिनले भनिन्, हे प्राणनाथ, मसित किन यस्तो झुट्टा कुरा बोल्नुहुन्छ? को कसलाई कसरी बलपूर्वक विवाह गर्न वा गराउन सक्दछ? फेरि को अनुचित विवाह गर्न राजी हुन्छ? मैले हजुरको मन चित्त बुझेँ र हजुरको छलिया प्रेम पनि चिने। अब हजुरलाई यो विवाह र सुखभोगले सदैव आनन्द प्रदान होस्। ममाथि यो विपत्ति सदैव रहिरहोस्। यो बाहेक अरू केही चाहिएन। हे प्रभु, म कस्ती अभागिनी रहेछु। बकाउलीका यस्ता कुरा सुनि मदन सेन अनेक विलाप गर्दै रुन लागे। तिनले त्यसरी रोएको सुनेर बकाउलीले सहन सकिनन् र आफू पनि बेसरी रुन लागिन् अनि मदन सेनलाई अङ्कमाल गरेर स्नेहपूर्वक भन्न लागिन्, हे नाथ, म हजुरसित रिसाएकै पनि छैन र कहिल्यै रिसाउने पनि छैन। हजुरसित रिसाएर म कहाँ जाने? मेरो हजुर बाहेक अरू आधार को छ? मैले जति कुरा भने त्यो सबै बाहिरी रिस मात्र हो। भित्र म सदैव प्रसन्न छु। हजुरकी यो दासी हजुरलाई प्रसन्न देख्न पाई भने सदैव सुखी रहन्छे। म हजुरलाई आफ्नो प्राण पनि अर्पण गर्न तयार छु। हजुरले आज्ञा भएको सबै सत्य हो। म बुद्धिहीन अबला नारी हुँ। मलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुन सक्दथ्यो? मेरो अपराध क्षमा गर्नुहोला। हजुरको हजारौं सुन्दरी पत्नी भए पनि म ईर्ष्या गर्ने छैन र हजुरको स्नेह म प्रति कम हुने छैन। बकाउलीका त्यस्ता कुरा सुनेर राजकुमारको मन अलि शान्त भयो अनि प्यारीलाई अङ्कमाल गरेर चुम्बन लिन थाले। परस्पर विरह व्यथा वर्णन भइसकेपछि राजकुमारले आफू झ्यालखान परेको र चित्रावतीसित विवाह भएको सबै कुरा विस्तारपूर्वक सुनाए अनि बल्ल बकाउलीको मनमा लागेको शंकाको बादल हरायो अनि गाह्रो मान्दै विदा भएर दरबारमा आई चित्रावतीको पलङमा गएर सुते। यही क्रमले एक महिना जति राजकुमार नित्य एक प्रहर रात बितेपछि बकाउली कहाँ पुग्दथे र बिहान हुन नपाउँदै महलमा आई आराम गर्दथे। यसरी चित्रावतीसित बाहिरी झुटो प्रेम दर्शाएर दिन बिताई मौका फर्किरहेका थिए। राजकुमारी चित्रावतीलाई उनको चालचलनले विस्मय र शंका उत्पन्न भयो। ती एक दिन एकान्तमा बसेर मनमा नै तर्क गर्न लागिन्, हे शिव, मेरो कस्तो खराब भाग्य रहेछ। म कति स्नेह गर्दछु तर प्राणनाथ मतिर फर्केर पनि हेर्दैनन्। हे परमात्मा, तिमीले मलाई यो कस्तो दुखी जीवन दियो, यो कस्तो विपत्ति आइलाग्यो। मेरो चित्तको प्रचण्ड कामरूपी आगो मेरो निर्दयी स्वामीको मनलाई तताएर किन पगाल्न सकिरहेका छैनौ? मेरो कामको बेगले तिनको धैर्यलाई किन डढाउन सकिरहेको छैन? हृदयलाई आनन्द दिने वस्तु उपस्थित र सामान्य भएर पनि तिनको मन कुनै अर्कैलाई खोजिरहेको जस्तो छ, किन होला? यस्तै अनेक तर्क वितर्क गर्दा त्यस रात तिनलाई निन्द्रा लाग्न सकेन। एक त अबलाको मन, दोस्रो जवानीको वेग, जो सहन सकेनन्। भोलिपल्ट गएर आफ्नी मुमालाई सारा हाल सुनाइन्। उनले राजालाई बिन्ती चढाइन्। राजाले मदन सेनको पछि पछि अनेकन बाठा बाठा गुप्तचर खटाए। ती सबै राजपुत्र रातभरि कहाँ जान्छन् र कोसित बसेर मन बहलाउ गर्दछन् भन्ने चियो चर्चामा लागे। राजकुमारलाई गुप्तचर पछि लागेको कुरा थाहा हुन सकेन। एक दिन मदन सेन खानपिन सकेर एक प्रहर पनि रात नजाँदै बाहिर निस्के। राजाका गुप्तचर पनि निस्कन साथ साधारण भेषमा पछि लागे। मदनसेन यताउता डुल्दै बकाउली भएको मन्दिरमा पुगे। एक प्रहर रात बितेपछि मन्दिरको चार ढोका खुल्यो अनि मदनसेन रातभरि भित्र बसेर प्रातकाल हुन साथ फर्केर आफ्नो महलमा आई पत्नीकै पलङमा सुते। ती गुप्तचरहरूलाई के खोज्दछस् कानो आँखो भने जस्तै भयो। तिनीहरूको काम पूरा भयो। महाराजलाई सम्पूर्ण स्थिति नुन खोर्सानी समेत लगाएर बिन्ती चढाए, महाराज, हामीले ठूलो परिश्रम गरेर हुकुम भएका कुराको पत्ता लगायौं। राजकुमार यहाँबाट गएर गंगाजीको किनारमा अकस्मात उत्पन्न भएको मन्दिरभित्र एउटी परम सुन्दरी षोडशासित हाँस ख्याल गरी रात बिताउनु हुँदो रहेछ। अब 8-10 दिन यस्तै चाला रहिरह्यो भने त्यस सुन्दरीले राजपुत्रलाई मोहिनी शक्तिले बेपत्ता नपारी छाट्ने छैन भन्ने हामीहरूको पक्का अनुमान छ। गुप्तचरका कुरा सुनेर महाराज निकै रिसाए र तिनले तत्काल पहाड पहरा फोड्ने मानिसहरू डाकी त्यस मन्दिरलाई दिनभरिमै भत्काइदिनु भन्ने हुकुम दिए। राजाको हुकुम अनुसार कर्मचारीहरूले त्यो मन्दिर खनेर नदीमा बगाइदिए। राजकुमारलाई यस कुराको थाहा थिएन। बेलुका खानपान सकी मनमा नै प्रसन्न हुँदै बकाउलीसित भेट्न गए, तर त्यहाँ पुगेपछि मन्दिरको त के कुरा, त्यहाँको चिन्ह पनि थिएन। मदनसेन त्यहीँ बसेर मनमा नै तर्क गर्न लागे, अब कहाँ जाउँ, प्रियतमालाई कहाँ पाऊँ, कहाँ गइन् ती? ठूलो कष्ट सहेर तिमीलाई पाएको थिएँ, फेरि तिमी कता हरायो? कुन दुष्टले यो मन्दिर हटायो होला? हे प्रिय, कतै जानु नै थियो भने मलाई यसरी छाडी किन गइन्? हे ईश्वर, तिम्रो लीला विचित्र छ। यसै प्रकार रातभर विलाप गरी नदीको किनारमा बौला जस्तै डुलिरहे। बिहान भएपछि हार मानेर महलमा आए। यौवनको रंगमा डुबेकी चित्रावतीले अनेक थरीका मोहजाल फिजाएर मदनसेनलाई आकर्षित पार्न लागिन्। ती पनि के गरून्, रोएर बकाउली प्राप्त हुन्नन् भनी बिस्तार बिस्तार चित्रवतीतर्फ आकर्षित हुँदै गए अनि तिनको कामरूपी आगोलाई भोगविलासको जलले शान्त पार्न लागे। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो गुल बकावलीको कथा भाग 10। भोलिको भिडियोमा गुल बकावलीको अन्तिम भाग लिएर आउनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।